धरहरा चढ्नका लागि आज आइतबारदेखि शुल्क लाग्न सुरु भएको छ। स्वदेशी नागरिकलाई प्रति व्यक्ति 200 रुपैयाँ शुल्क तोकिएको छ। यसका साथै सार्क राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 500 रुपैयाँ र सार्क बाहेक राष्ट्रका पर्यटकलाई 1000 रुपैयाँ शुल्क लाग्ने व्यवस्था गरिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 अनुसार यो शुल्क संरचनामा परिवर्तन भएको हो। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले धरहरा चढ्न शुल्कमा 50% छुट पाउनेछन्। यसका अतिरिक्त धरहरा परिसरमा पार्किङ शुल्क पनि तोकिएको छ। 4 पाङ्ग्रेलाई प्रति घण्टा 20 रुपैयाँ र 2 पाङ्ग्रेलाई 10 रुपैयाँ शुल्क तोकिएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन व्यावसायिक बाहेक गर्न व्यावसायिक भिडियो छायाङ्कनका लागि प्रति घण्टा 5000 रुपैयाँ शुल्क लाग्नेछ। त्यस्तै सामान्य फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। सरकारले संविधान दिवसका अवसरमा गत 3 असोजदेखि परीक्षणका रूपमा धरहरालाई निशुल्क गरेको थियो।